नयाँ विचार र नयाँ विश्लेषणसहित आजको दृष्टिकोणमा स्वागत छ। म लक्ष्मी प्रसाद नेउपाने। दरबार हत्याकाण्ड न्यायको खोजी कि राजनीतिक स्टन्ट? 25 वर्ष अगाडि नारायणहिटीको त्यो विभत्स रात जसले नेपालको इतिहासको धार मात्र बदलेन, हरेक नेपालीको मनमा कहिल्यै निको नहुने एउटा गहिरो घाउ र कहिल्यै नसुल्झिने एउटा ठुलो प्रश्न चिन्ह छोडेर गयो। हो, दरबार हत्याकाण्ड इतिहासको त्यही पाना पल्टाउने प्रयास फेरि एकपटक भएको छ। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गर्दै एउटा ठुलो राजनीतिक तरङ्ग पैदा गरिदिएका छन्, दरबार हत्याकाण्डको पुनः छानबिन गर्ने घोषणा गरेर। तर प्रश्न उठ्छ, यो 25 वर्षपछि जागेको वास्तविक न्यायको भोक हो कि कुर्सी जोगाउने र चर्चा कमाउने नयाँ राजनीतिक स्ट्यान्ड? गृहमन्त्रीको यो घोषणा सार्वजनिक हुनासाथ राजनीतिक वृत्त तातेको छ। अचम्म त के छ भने सधैँ माओवादी पृष्ठभूमि र गणतन्त्रको जगमा राजनीतिक गर्नेहरूले उठाएको यो मुद्दालाई राजतन्त्रको वकालत गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीले तत्कालै स्वागत गरेका छन्। तर राजनीतिक वृत्तकै एउटा ठुलो हिस्सा भने यसलाई विशुद्ध राजनीतिक चर्चाको विषय मानिरहेको छ। 2058 साल जेठ 19 गते राजा वीरेन्द्र रानी ऐश्वर्यसहित राजपरिवारका 10 सदस्यको सामूहिक हत्या भयो। घटना लगतै तत्कालीन राजा ज्ञानेन्द्रद्वारा गठित उच्चस्तरीय छानबिन समितिले प्रतिवेदन सार्वजनिक गर्दै निष्कर्ष निकाल्यो, युवराज दिपेन्द्रले नै गोली चलाएर पछि आफैलाई गोली हाने। तर के त्यो प्रतिवेदनलाई नेपाली जनताले स्वीकार गरे त? अह, विगत 2.5 दशकदेखि आम नागरिकले यसलाई पूर्ण रूपमा विश्वास कहिल्यै गरेनन्। यो घटना नेपाली राजनीतिका लागि सधैँ एउटा रहस्यमयी र शङ्कास्पद घटना बनिरह्यो। यही शङ्काको जगमा धेरैले राजनीति गरे। सबैभन्दा बढी त माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले युद्धकालदेखि शान्ति प्रक्रियासम्म आउँदा दाहालले पटक पटक दरबार हत्याकाण्डको दुधको दुध पानीको पानी छानबिन गर्ने कसम खाए। तर विडम्बना, उनी आफै 3 पटक मुलुकको प्रधानमन्त्री बने, शक्ति र सत्ताको केन्द्रमा रहे, तर आफ्नो त्यो पूर्व प्रतिबद्धता कार्यान्वयन गर्न एउटा सिन्को पनि भाँचेनन्। यसैबीच गृहमन्त्री गुरुङको यो कदममाथि देश अहिले दुई धारमा बाँडिएको छ। एउटा धार भन्छ सत्य बाहिर आउनै पर्छ, प्रमाणहरू अझै भेटिएका छैनन्। अर्को धार भन्छ यो समय बर्बाद गर्ने राजनीतिक हतियार मात्र हो। नेपालमा एउटा गजबको ट्रेन्ड छ, जब जब मुलुकमा पूर्व राजा वा राजतन्त्रको लोकप्रियता बढ्न थाल्छ अथवा जब जब सरकार चौतर्फी सङ्कटमा परेर जनताको ध्यान मोड्नु पर्ने हुन्छ, ठ्याक्कै त्यति बेला दरबार हत्याकाण्डको फाइल खोल्ने धम्की दिइन्छ। अर्थात् यो मुद्दा न्यायका लागि होइन, पूर्व राजालाई तर्साउन र राजनीतिक फाइदाका लागि बार्गेनिङ टुल बनाउँदै आएको छ। नवनियुक्त गृहमन्त्री सुदन गुरुङलाई मेरो प्रश्न के छ भने, के तपाईसँग यो हत्याकाण्डको रहस्य सुल्झाउने कुनै नयाँ ठोस प्रमाण छ कि कुर्सी सम्हाल्ने बित्तिकै एउटा ठुलो फन्डा गरेर सस्तो लोकप्रियता कमाउने दाउ मात्र हो? इतिहासको यति गम्भीर विषयमा राजनीति गर्न बन्द गरियोस्। यदि हिम्मत छ भने गफ होइन, परिणाम देखाउनुहोस्। अन्यथा जनताले तपाईँको यो घोषणालाई अर्को एउटा राजनीतिक नाटकको संज्ञा दिनेछन्। नयाँ विचार र नयाँ विश्लेषणका साथ फेरि भेटौँला। आजका लागि दृष्टिकोण यति नै। म लक्ष्मीप्रसाद नेउपाने बिदा हुन चाहन्छु। हस्त नमस्कार।